विराटनगरवासीको स्वास्थ्य राम्रो राख्न के गर्नु पर्ला? तपाईलाई कसैले यो प्रश्न गर्यो भने तपाई सहजै जवाफ दिनुहुन्छ, शुद्ध पानी घर घरमा पुर्याउन आवश्यक छ। तपाईको यो जवाफलाई सार्थक बनाउन द्रुत गतिमा काम भइरहेको छ। विराटनगर महानगरपालिकाको पहलमा र जापानको संस्था जाइका र नेपाल सरकारको संयुक्त लगानीमा विराटनगरका घर घरमा शुद्ध पिउने पानी पुर्याउनका लागि 40 वर्षे पुराना पाइप फेर्ने कामहरू भइरहेको छ। विराटनगरका मुख्य सडकहरूको दायाँ र बायाँ साइडतर्फ खनेर पुराना पाइप निकाल्ने र नयाँ पाइप हाल्ने कामहरू द्रुत गतिमा भइरहेको हो। सन् 2026 सम्ममा विराटनगरका सबै पुराना पाइप निकालेर नयाँ पाइप हाल्ने र विराटनगरवासीका घर घरमा शुद्ध पिउने पानी पुर्याउने काम भइरहेको बताइएको छ।
यो चाहिँ अब विगत असार 15 मा चाहिँ उद्घाटन भयो विद्युत रूपमा माननीय मन्त्रीजी आएर यहाँ उद्घाटन गर्नुभएको थियो र अर्को त्यहाँपछि काम चालु भएर अहिले हाम्रो मोटामोटी एक वर्ष हुन लाग्यो। एक वर्षमा हामीले सोचेभन्दा बढी प्रगति गरेर राम्रो गरेका छौँ। अब जम्मै पाइपलाइनदेखि लिएर पानीको मुहानदेखि लिएर संरचनाहरू जम्मै कामहरू चाहिँ भइरहेछ। मुहान खन्ने काम सिद्धिसक्यो। पाइपलाइन कामहरू चाहिँ त बाटोमा त हेर्नुभयो होला, मोटामोटी आधीभन्दा बढी चाहिँ काम भएको अवस्था छ अहिले। र संरचनाहरू तपाईँको अब देवकोटा, मुनालपथ, तिनपैनी र के अरे वार्ड नम्बर 5 मा काम चालु अवस्था छ, तीव्र गतिमा चालु अवस्था छ। यो भएपछि तपाईँको शुद्ध पानी पाइन्छ र ग्राहकले सोचेभन्दा राम्रो अवस्था हुन्छ। तर हामीले विकास भनेको कुरा कस्तो हो भने हाम्रो हरेक 5 वर्षको लागि, 10 वर्षको लागि, 20 वर्षको लागि लङ टर्म, सर्ट टर्म, अब जनसङ्ख्याको वृद्धि दर बढिरहेको अवस्था हुन्छ। त्यो हिसाबले हामीले समन्वय गरेर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। तर यो पक्कै हो कि पानी चाहिँ गयो भने ग्राहकले शुद्ध भएर, शुद्ध मतलब डर भएर खान पाउन सक्ने अवस्था हुन्छ।
हाल विराटनगर बस पार्क, स्थानीय महेन्द्र चोक लगायतका विभिन्न ठाउँमा पाइप फेर्ने कामहरू भइरहेका छन्। अशुद्ध पानीको कारणले कुनै बेला जन्डिस लगायतका रोगहरूले पीडित बन्दै आएका विराटनगरवासी शुद्ध पिउने पानी घर आँगनमै आउने भएपछि दङ्ग भएका हुन्। यसरी विराटनगरको हरेक घर घरमा शुद्ध पानी पुग्ने भएपछि विराटनगरवासीको भने खुसीको सीमा छैन।
खाना पाउनु पर्छ सरकारको कुरा चाहिँ त्यही अनुसार दिएकै होला यो।
हजुर।
अब हामीले बुझ्ने त्यति जनताको अपेक्षा शुद्ध स्वस्थ खाना पिउने पानी। अब मूल नारा पनि सरकारले यही हो, जनताको के अरे सरकारले उ गर्नु पर्यो, के अरे साकार पार्नु।
हाल आधा क्षेत्रफल जति पाइप फेर्ने काम सम्पन्न भइसकेको छ। अब सन् 2026 सम्ममा काम सकिने निर्माण पक्षको दावी छ। शुद्ध पानी स्थानीयको घर घरमा समयमै पुग्यो भने स्वच्छ पानी नयाँ जिन्दगानी भन्ने उखान चरितार्थ हुने सम्भावना छ।